एमसीसीको विरोध केका लागि भने जस्तै एमसीसीको विरोधमा पहिलो नम्बरमा के छ भने सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ भन्छ, नेपालको बौद्धिक सम्पत्ति। दोस्रो कुरा के भन्छ भने परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले गर्ने भन्छ। तेस्रो कुरा के भन्छ भने प्रस्तुत सम्झौता लागू भएपछि सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएपछि अमेरिकाको कानुन लागू हुने भन्ने छ। चौथो कुरा के भन्ने चाहिँ परियोजनाको तपाईँको जति पनि नेपालको परियोजना र यदि चित्त नबुझेको खण्डमा अर्थात् अमेरिकालाई चित्त नबुझेमा सजिलै त्यो क्यान्सल गर्ने भन्ने कुरा छ। पाँचौँ कुरा के छ भने यो इन्डो पेसिफिक रणनीति हो। छैटौँ कुरा चाहिँ के छ भने कुनै पनि एमसीसी परियोजनाभित्र कुनै पनि नागरिकहरू अर्थात् केही अपराध तिनीहरूले गरे भने एमसीसीको अनुमति बिना नेपालको राष्ट्रिय सुरक्षा त्यहाँभित्र छिर्न पाउँदैन भन्ने छ। छैटौँ मुद्दा चाहिँ के छ भनेपछि कुनै पनि एमसीसी र एमसीसीसँग आबद्ध भएका कुनै पनि व्यक्तिले मान्छेको हत्यासम्म गरे भने पनि उनीहरूलाई नेपालको कानुनी क्षेत्राधिकारभन्दा बाहिर राखिएको छ भनेर भनिएको छ। भनेपछि त्यो भएको कारणले गर्दा यो एमसीसी देशको हित विपरीत छ। र अर्को कुरा एमसीसी एउटा सम्झौता हो, सम्झौता संसदबाट पारित गरेपछि यो कानुन बन्छ। कानुन बन्यो भने अमेरिकाले नेपालमा आएर बुट बजार्छ र नेपालमा आएर तपाईँको उसले रणनीति खेल्छ र सिङ्गो देश हामी मिलेको देशलाई उथलपुथल बनाएर जातीय हिंसा बनाएर इराक जस्तो र इथोपिया जस्तो र तपाईँको रुवान्डा जस्तो र अहिले दुईटा सुडानमा जसरी भयो त्यो किसिमको हिंसा बनाएर नेपाललाई जहिले पनि अशान्ति फैलाउने उसको एउटा रणनीति हो। र पेन्टागनले पनि भर्खर एउटा प्रतिवेदन निकालेको छ यो इन्डो पेसिफिक रणनीति हो भनेर। यो एमसीसी यो देशको घातमा छ र यी सम्झौताहरू यदि लागू भयो भने नेपालको सम्झौताहरू सम्पूर्ण बौद्धिक सम्पत्ति उसको हुने भएपछि त नेपालमा जे आर्जे गरे पनि उसको हुने भयो। युरेनियम लगायतका सबै बौद्धिक सम्पत्तिहरू भोलि कसैले केही किनेछन् उसको हुने भयो। लेखा परीक्षण अमेरिकाले गर्ने भनेपछि नेपालको कानुनको के महत्त्व भयो? र अर्को कुरा भनेको प्रस्तुत सम्झौता र एमसीसीको नेपालको कानुन बाजिएमा कानुनभन्दा ठुलो एमसीसी हुने भयो। अर्को कुरा कुनै पनि एमसीसीमा कार्यरत कर्मचारीले नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता घटना गरे भने पनि उनीहरूलाई चाहिँ नेपालको कानुन नलाग्ने भनेपछि उनीहरू त तपाईँको के भए मालिक, हामी के भयौँ नोकर। त्यो भएर एमसीसी गलत छ।